यति बेला म बेदकोट वार्ड नम्बर 7 र 8 को यो नेपालको नक्सा मेरो पछाडि देखिराख्नु भएको छ। बेदकोट वार्ड नम्बर 7 र 8 रौटेला वृद्धाश्रमको यो जुन पार्क छ, पार्कमा रहेको यो समग्र नेपाललाई एक ठाउँमा राख्ने यो नक्सा मैले भन्नै पर्छ, किनभने आजको युगमा मान्छे 50 रुपियाँ सहयोग गर्यो भने दिवालमा लेखाउँछन्, तर एकजना हाम्रै महेन्द्र नगरका प्रतिष्ठित व्यापारी आदरणीय दाजु हाम्रो दिनेश मल्ल दाजुले बनाएको यो नेपालको नक्सा हो। दिनेश दाजुले मेटेरियल दिनुभयो हो र जुन हाम्रो भगतपुरमा रहेको नेपाल आर्मीको ब्यारिक छ, त्यो ब्यारिकमा रहेका नेपालका सुरक्षामा खटिनुहुने आर्मीहरूले यसलाई निर्माण गर्नुभएको हो। यो एकदमै सुन्दर छ। नेपालको 7 प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, त्यसै गरी लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशी लगाएर यो सातैवटा प्रदेशको एकदमै राम्रो नेपालको नक्सा खडा गर्नुभएको छ। म प्रिय दाजु दिनेश मल्ल, जो आफैमा एक प्रतिष्ठित समाजसेवी पनि हुन्, कञ्चनपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुन्, उनले यस्ता सामाजिक कार्य सधैँ गरिराख्नुहुन्छ। तर उहाँ जहिले पनि भन्नुहुन्छ कि मैले कुनै पनि सहयोग गर्दाखेरि मेरो नाम नलिदिनु होला भन्नुहुन्छ। उहाँको यो महानता हो। मैले यता पार्क पनि छ, यो धेरै ठुलो पार्क छ, पार्क पनि मैले देखाएँ। अनि अब पछि यदि योजना भयो भने यो पानी फोहरा भन्छन्, यो हिमालय जसरी अटल हिमाल छ, हिमालबाट बगेको पानी हाम्रो तराईतिर झरेको हुन्छ, त्यस्तै बनाउनु खोज्नु भएको हो। दाजुलाई म फेरि आग्रह गर्न चाहे, यदि सम्भवतः मिल्यो भने यस्तो रौटेला वृद्धाश्रम जस्तो ठाउँमा यति राम्रा राम्रा पार्कमा यति नेपाल अटाउने ठाउँ यसरी निर्माण गर्नुभएको छ, यसलाई अझ कसरी राम्रो हुनसक्छ, यहाँले चाह्यो भने सबै कुरा हुन्छ भन्दै म नेपाल आर्मी जुन हाम्रो भगतपुर गण छ त्यसलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी यो पुरै नेपाललाई एक ठाउँमा राख्ने जुन योजना बनाउनु भयो, जुन यति राम्रो नक्सा बनाउनु भयो, प्रिय दाजु दिनेश मल्ललाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि रौटेला वृद्धाश्रममा अवलोकन गर्नुहोस् र यो जुन नेपालको नक्सा बनेको छ यसको फोटो पनि सामाजिक सञ्जालमा हालिदिनुहोस् र रौटेला वृद्धाश्रममा आफूले सक्ने जति सहयोग गरेर जानुहोस् भन्दै अहिलेका लागि बिदा हुन्छु। नमस्कार।